कि तपाईँलाई गाह्रो हुन्छ होला। लेख्नुहोस्, लेट गर्नुहोस्। सो let के अरे साथी, ए बाई बी बराबर बी बाई सी बराबर सी बाई डी बराबर के के गरौँ हामी, लेट गरिदियौँ। त लेट गरिसकेपछि त के भयो साथी हो, ए बाई बी बराबर के भयो हैन, बी बाई सी बराबर के भयो र सी बाई डी बराबर पनि के भयो, के भयो। देयरफोर ए बराबर कति आयो, बी के आयो, बी बराबर कति आयो, सी के आयो र सी बराबर कति आयो, डी के आयो। देयरफोर ए बराबर हेर्नुहोस् त, यो बी को साटो त हामी सी के लेख्न सक्छौँ नि त। बी बराबर कति आयो, सी के, एउटा के अलरेडी सी के छँदैछ। फेरि ए बराबर यो सी को साटो त हामी डी के लेख्न सक्छौँ नि त, डी के अनि दुईवटा के अलरेडी छ। देयरफोर ए बराबर कति आयो त, डी के क्युब आयो। सिमिलरली अब बी बराबर जुन हाम्रो सी के छ, यो सी बराबर त हामी के लेख्न सक्छौँ, डी के लेख्न सक्छौँ, एउटा के अलरेडी छ। देयरफोर बी बराबर कति भयो त, डी के स्क्वायर आयो। ठिक छ। अब हामीलाई प्रमाणित गर्नु पर्दा लेख्नु होला फ्रम के त एलएचएस, फ्रम एलएचएस लेख्नु होला, तल लेख्नु होला है, फ्रम के त एलएचएस। त एलएचएस हाम्रो के रहेको छ त हेर्नुहोस् त, A cube plus B cube plus C cube upon कति त B cube plus C cube plus D cube रहेको छ। के यो बुझ्नु भएन हो? के छ साथी हो, यो बुझ्नु भयो कि नै? यही त मेन हो। ए बराबर डिके क्युब हैन, बी बराबर डिके स्क्वायर, सी बराबर डिके, यही हो मेन समस्या। यो समस्या हुनु भनेको त सकियो। ल हेर्नुहोस्, म फेरि भनिदिँदैछु, यता हेर्नुहोस्, ए बाई बी बराबर के, बी बाई सी बराबर पनि के र सी बाई डी बराबर पनि के। त भनेपछि ए बराबर बी के भयो, सी बराबर बी बराबर सी के भयो र सी बराबर के भयो, डी के भयो हो। अब हेर्नुहोस् त, ए बराबर यो बी को साटो, यो बी को साटो के लेख्न सकिन्छ, बी बराबर सी के छैन त, यो बी को साटो के लेख्न सकिन्छ, सी के, यो के अलरेडी छँदैछ, सेम सार्दैनस्। अब फेरि यो सी बराबर हेर्नुहोस् त, यो सी बराबर के छ, डी के, त यो बराबर सी को ठाउँमा हामी के डी के लेख्न सक्दैनौँ, दुईटा के त अलरेडी छँदैछ नि त। त देयरफोर ए बराबर के भयो त, डी के क्युब भयो। कसैले केही समस्या छ लेखिहाल्नुहोस् त फेरि च्याट बक्समा। बुझ्नुभयो कि नै? एक अर्काको मान के त राख्दै अगाडि बढ्ने हो क्या। ल अब बुझ्यो बुझ्यो बुझ्यो। ल अब फेरि बी को भ्यालु राख्नु छ भने बी बराबर के छ, सी के। अब हेर्नुहोस् त, यो सी को ठाउँमा के छ, यो सी बराबर हेर्नु त डी के छ, त यो सी को ठाउँमा के राखिदिनुहोस् त, डी के। यो के अलरेडी छ, फेरि सारिदिनुहोस्। त देयरफोर बी बराबर के भयो त, डी के स्क्वायर भयो। यही त गरेको हो है, घरमा दुई चारचोटि प्र्याक्टिस गर्ने आइहाल्छ। त भनेपछि हाम्रो एलएचएस के हुने भयो त, एलएचएस हाम्रो के हुने भयो, A cube plus B cube plus C cube upon B cube plus C cube plus D cube. So A को ठाउँमा कति भर्ने त, ए को ठाउँमा भर्ने डी के क्युब र त्यसको क्युब, बी को ठाउँमा कति छ, डी के स्क्वायर र त्यसको के त क्युब, सी को ठाउँमा के छ त डी के, त्यसको के त होल क्युब, अपन बी को ठाउँमा फेरि के त डी के स्क्वायर को होल क्युब, सी के ठाउँमा के छ त डी के, त्यसको के त होल क्युब, अनि फेरि के त डी क्युब। त्यसपछि अब पावर पावर मल्टिप्लाई हुन्छ है। यो के भयो हाम्रो डी क्युब भयो, के को पावर 3 तिया कति भयो 9 भयो, प्लस डी क्युब के को पावर कति भयो 2 तिया 6 भयो, त्यसपछि डी क्युब र के क्युब भयो, अपन कति आयो डी क्युब के को पावर 2 तिया 6 भयो, plus D cube K cube plus कति आयो डी क्युब आयो। अब यसमा सबभन्दा लोवेस्ट भ्यालु हेर्नुहोस्, माथि डी क्युब के क्युब छ र तल सबभन्दा लोवेस्ट भ्यालु के छ त डी क्युब छ। सबैमा तल माथि कमन छ, कमन लिइदिउँ त भनेपछि D cube K cube common लियो भने के यहाँ बाँकी रहन्छ, के को पावर 6, के को पावर 6 प्लस के को पावर 3 के को पावर 9 प्लस यहाँ के को पावर 3 प्लस के त 1 बाँकी रहन्छ। अनि त्यसपछि यहाँ डी क्युब कमन लिइदियो भने के हुन्छ त के को पावर 6 प्लस के त के क्युब प्लस के त 1 बाँकी रहन्छ। त यो हाम्रो डी क्युब डी क्युब काटियो, यो पनि काटियो, बाँकी के रह्यो त हामीसँग के क्युब रह्यो, के बराबर एलएचएस बराबर। अब त्यस्तै अब हामी के हेर्छौँ त आरएचएस हेर्छौँ है। त्यस्तै के हेर्छौँ त हामी आरएचएस हेर्छौँ। फ्रम आरएचएस लेख्नु पर्यो। अब फ्रम के त आरएचएस लेख्नु। त आरएचएस हाम्रो के छ हेर्नुहोस् त, आरएचएस हाम्रो के छ ए बाई डी, आरएचएस के छ हाम्रो ए बाई डी। त ए को भ्यालु हामीसँग कति छ डीके क्युब, है बाई डी, डी के भयो? क्यान्सल भयो, कति आयो? के क्युब आयो। अब हेर्नुहोस् त, एलएचएस पनि के क्युब, आरएचएस पनि के क्युब, त एलएचएस बराबर आरएचएस के भयो? प्रुभड भयो। त रिजल्ट लेख्नु पर्यो अब, त लेख्ने हेन्स के त? एलएचएस बराबर आरएचएस बराबर के त? के क्युब प्रुभड। बस यति लेख्ने के। यो मात्रै प्रश्न आयो भने इङ्ग्लिसमा लेखिदिने, यति इङ्ग्लिस त जानिहालिन्छ नि। ल अब तपाईँहरूलाई कुन कुन सर्ट लिनु छ लिनुहोस् है, स्क्रिनसट लिनु छ कि रेकर्ड गर्नु छ स्क्रिन, के गर्नु छ? What you have to do please. अब लिनुहोस् ल। भयो, स्क्रिनसट भयो। ल अब लेख्नुहोस्, होमवर्क लेख्नुहोस्, लेख्नुहोस् त, होमवर्क लेख्नुहोस् त, तपाईँहरू गरेर आउनु होला, भएन भने म फेरि गर्छु भोलि। लेख्नु होला, यदि if A by be बराबर बी बाई सी बराबर सी बाई डी भए प्रमाणित गर्नुहोस्। सर हामीले के को ठाउँमा एक्स लेख्दा नि हुन्छ नि? हुन्छ, तर चलन चल्तीमा के नै आएको छ, त्यही भएर के मानेको हो। तर के मान्नै पर्छ भने कुनै नीति नियम चाहिँ छैन। ल ए बाई बी बराबर बी बाई सी बराबर सी बाई डी भए प्रमाणित गर्नुहोस्। इफ इङ्ग्लिसमा if A by be बराबर बी बाई सी बराबर C by D, then prove that. ल अब एक नम्बरमा लेख्नुहोस्, A square plus B square plus CA upon B square plus C square plus BD बराबर A plus B by C plus D. B नम्बरमा A cube plus B cube plus C cube upon B cube plus C cube plus D cube बराबर बिसी बाई के त डी स्क्वायर। सी नम्बरमा A plus B by C plus D बराबर A square plus B square plus C square by B square plus C square plus D square. ल यति प्रुभ गर्नु होला। कि एउटा अहिले गर्नुहुन्छ, के गर्नुहुन्छ साथी भन्नुहोस्? एउटा अहिले गर्नुहुन्छ, यो धेरै कन्फ्युजन छ साथीहरूको र इम्पोर्टेन्ट पनि छ, भन्नुहोस्। त्यसपछि हामी के अरे एज प्रब्लम पढ्ने गर्नुहुन्छ भन्नुहोस् छिटो। ल गर्नुहुन्छ भने तपाईँ यो एक ए नम्बर गरेर देखाउनुहोस्। ल ए नम्बर अहिले, ल 5 मिनटको समय दिएँ। ल अब बाँकी तिनवटा होमवर्क भयो। ल अहिले गर्नुहोस् त, सिडब्लु हो यो, ए नम्बर सिडब्लु हो। ल A number CW, let's rock. A number class work हो। सर डिसी हो कि D2 हो? डिसी हो। कहाँ छ? कता भन्नुभयो हो? कति नम्बर भन्नुभयो? कता यो भन्नुभयो क्या हो? यो त डी स्क्वायर हो, यो डी स्क्वायर हो, बिसी बाई डी स्क्वायर हो। ए स्क्वायर प्रश्न नम्बर ए को चाहिँ A square plus B square plus CA upon B square plus C square plus BD बराबर A plus B upon C plus D. A हो, ए, एक्स होइन, ए हो। ल गर्नुहोस्, अहिले गरेर देखाउनुहोस्। ल कति आउँछ मलाई भन्नु होला। के आउँछ, के स्क्वायर आउँछ कि के क्यू आउँछ कि के को पावर 4 आउँछ, के आउँछ? ल गर्नुहोस्, म नि गर्छु।
दुई चारजनाको एन्सर पनि आइसक्यो त। ए 13, 17, 21, 38, 54, 67, OMG के हो? ल 63, 71, ल 71 जनाको राइट भयो है। ठिक छ, ठिक छ, गर्नुहोस् गर्नुहोस्, म 2 मिनट अझै दिएँ। ल अब म गर्छु है त। सो म हिन्ट्स दिन्छु है, म ल्याङ्ग्वेज लेख्दिनँ, गर्न चाहिँ सबै गर्छु। पहिला त ए बराबर डिके स्क्वायर डिके क्युब र बी बराबर डिके स्क्वायर हुन्छ, त्यो चाहिँ तपाईँलाई पहिला थाहा हुनुपर्छ। त्यो थाहा भएन भने कुनै पनि हालतमा यो राइट हुन सक्दैन। हेर्नुहोस्, पहिला चाहिँ के गरौँ, यो ए बाई ए मानिदिउँ न, के छ र लेट त है। यो बराबर पहिला के मान्नु पर्यो है, र ए बाई बी बराबर के, फेरि एकचोटि भनिदिन्छु, बी बाई सी बराबर के, सी बाई डी बराबर के त के। सबैको लेखौँ, ए बराबर बी के, बी बराबर सी के, सी बराबर डी के। ठिक, अब यति लेखिसकेपछि हेर्नुहोस् है, हेर्नुहोस् है, अब ए बराबर यो जुन बी छ नि, हेर्नुहोस् त यो बी बराबर कतै हेर्नुहोस् त सी के छ, यो बी को ठाउँमा राखिदिने के त सी के। छँदैछ। त देयरफोर ए बराबर के आयो त डी के क्युब आयो। फेरि बी बराबर के छ सी के, त सी बराबर के छ हामीसँग डी के, एउटा के छँदैछ, भनेपछि बी बराबर के आयो त डी के स्क्वायर आयो। ठिक, अब हामी एलएचएस लिन्छौँ। त एलएचएस लियो भने ए को ठाउँमा कति राख्ने डी के क्युब, त्यसको के त होल स्क्वायर। बी बराबर कति राख्ने डी के स्क्वायर, त्यसको होल स्क्वायर। सी बराबर कति राख्ने डी के, र ए बराबर कति राख्ने डी के क्युब राख्ने, अपन बी को ठाउँमा कति राख्ने DK square, sorry DK square, त्यसको होल स्क्वायर। सी को ठाउँमा कति राख्ने डी के होल स्क्वायर है। बी को ठाउँमा कति राख्ने डी के स्क्वायर र डी को ठाउँमा डी नै राख्ने। यो डी स्क्वायर के को पावर 3 दुना 6 हुन्छ, पावर पावर मल्टिप्लाई हुन्छ है। अनि डी स्क्वायर के को पावर 2 दुना 4 भयो, अनि डी स्क्वायर के को पावर कति भयो 4 भयो, किनभने के यहाँ 3वटा छ अनि यहाँ एउटा छ, के को पावर 4 भयो। त्यस्तै यहाँ डी स्क्वायर के को पावर 4 अनि डी स्क्वायर के स्क्वायर अनि डी स्क्वायर के स्क्वायर भयो। माथि हाम्रो डी स्क्वायर के स्क्वायर के छ त कमन छ, ए डी स्क्वायर के को पावर 4 कमन छ, डी स्क्वायर के को पावर 4 कमन लियो भने के को पावर 2 बाँकी रहन्छ, चारवटा कमन लिइसकेपछि यहाँ पनि 1 प्लस यहाँ पनि 1 बाँकी रहन्छ। तल D square K square common छ भने यहाँ के त K square plus 1 plus 1 हुन्छ। अब काट्न त सकिहालिन्छ, यो डी स्क्वायर डी स्क्वायर काटियो, यो पुरै काटियो, चारवटा के माथि दुईवटा के तल, मतलब के स्क्वायर भयो, एलएचएस भयो। अब आरएचएस यदि गर्नु छ भने त आरएचएस गर्नु छ भने आरएचएस के हो, A plus B by C plus D हो। त ए को भ्यालु कति छ हामीसँग डिके क्युब, अब बीको भ्यालु कति छ? DK square upon CD, C plus D भनेको सीको भ्यालु छ हामीसँग डिके प्लस के त डी। त माथिबाट हाम्रो के कमन आउँछ? डिके स्क्वायर कमन आउँछ, त यो के प्लस वान भइहाल्छ। तल डी कमन लियो भने के प्लस वान भइहाल्छ। यो यो काट्यो, यो यो काट्यो, बाँकी के रह्यो? के स्क्वायर, त के स्क्वायर। देयरफोर एलएचएस बराबर के हो त? आरएचएस प्रुभड। ठिक छ। ल, अब यो बाँकी चाहिँ तपाईँको तिनवटा यो होमवर्क भयो, गरेर तपाईँहरू आउनु होला। ल, स्क्रिनसट लिनुहोस्। ल, अब सबैजना लेख्नुहोस्, एज प्रब्लम भनेर लेख्नुहोस्। ल लेख्नुहोस्। ल, क्वेसनको स्क्रिनसट पाउनु भएन? मैले त रब गरिदिएँ। ल, अब कसैले ग्रुपमा पठाइदिन्छ नि त, don't worry, म पठाइदिन्छु। ल लेख्नुहोस् त, अब सबैजना लेख्नुहोस् के त एज प्रब्लम भनेर लेख्नुहोस्। एज प्रब्लम भनेर लेख्नुहोस्। उमेर सम्बन्धी समस्या। ल, उमेर सम्बन्धी समस्या लेखौँ। ल लेख्नुहोस्। अब यसमा सबभन्दा फर्स्टमा बुझ्नुपर्ने कुरा के त आफ्टर, लेटर र अर्को के त हेन्स, जसलाई हामी नेपालीमा के भन्छौँ पछि है। यति आयो भने प्लस युज गर्ने, त्यसपछि आफ्टरको अपोजिट हुन्छ के त बिफोर, लेटरको हुन्छ के त अगो, हेन्सको के हुन्छ ब्याक, ती बितेका काला दिनहरू जसलाई हामी नेपालीमा भन्छौँ अघि, उहिले, पहिले हैन। आयो भने कुन साइन लिने? माइनस साइन लिने है त। एकदम बेसिकदेखि म सिकाउँछु तपाईँलाई, लाइफमा कहिले समस्या आउँदैन, त्यो तरिकाले हामी सिक्छौँ। ल ल लेख्नुहोस् त, एकदम सजिलोदेखि हामी गाह्रोसम्म पुग्छौँ है त। लेख्नुहोस्, हाल छोरा र बुबाको, हाल छोरा र बुबाको उमेर 3:5 को अनुपातमा छ। 6 वर्षपछि तिनीहरूको उमेर 2:3 को अनुपातमा हुनेछ भन्ने हाल तिनीहरूको उमेर कति कति वर्ष होला? भनेर प्रश्न। ठिक छ, यो इङ्ग्लिसमा पनि लेख्नुहोस्। The ratio of present age of son and father is 3:5. After 6 years, the ratio of their ages will be 2:3. Then find their present age भनेर प्रश्न आयो। ठिक छ। ल, अब यो लेखिसकेपछि फर्मेट बनाउनुहोस् तपाईँहरू, र फर्मेट बनाएर मानौ हाल छोराको उमेर 3x र हाल बुबाको उमेर बुबाको उमेर कति त? 5x। ठिक छ। Let the present age of son be 3x or is 3x and present age of father is 5x। अब त्यसपछि लेख्नु होला तपाईँहरू यो सेन्टेन्स, 6 वर्षपछि तिनीहरूको उमेर 2:3 को अनुपातमा हुनेछ भनेसम्म लेख्नुहोस्। After 6 years the ratio of their ages will be 2:3 देनसम्म लेख्नुहोस् सबैजना। भयो। अब हेर्नुहोस् त, सो हामीसँग छोराको उमेर 3x, बुबाको उमेर 5x, पछि भनेको कारणले गर्दा हामी जोड्यौँ, अघि भनेको भए हामी माइनस गर्थ्यौँ र यिनीहरूको उमेरको अनुपात कति छ? 2:3। क्रस मल्टिप्लाई गरौँ, 5 दुना 10 एक्स, 6 दुना 12, 3 तिया 9 एक्स, 6 तिया 18। सो 10 एक्सबाट 9 एक्स घटाउँदा हैन 18 माइनस 12 घटाउने, सो this means 10 एक्सबाट 9 x घटाउँदा एक्स हैन, देयरफोर एक्स बराबर कति आयो? 6 आयो। अत छोरा कति वर्षको भए? छोराको उमेर कति वर्ष भयो? हाल छोराको उमेर कति वर्ष? 3x, अर्थात् 3 छके 18 वर्ष भए छोरा। र उसको बुबाको उमेर कति भयो त? बुबाको उमेर कति भयो त? तपाईँको 5x, मतलब 5 गुणा 6 भनेको 30 वर्ष भयो है। लास्टमा लेख्ने hence the present age of son and father is 18 years and 30 years respectively. तसर्थ छोरा र बुबाको हालको उमेर 18 र 30 वर्ष रहेछ। अब हेर्नुहोस् न साथी, छोराको उमेर 18 वर्ष, बाउको उमेर 30 वर्ष, 12 वर्षको फरक। यसको मिनिङ भयो बाउ 7 क्लासमा पढ्दा 6 क्लासको केटीसँग बिहे गरेको रहेछ। कति चाँडै बिहे गरेको होला। ल भयो। अब यो त सजिलो छ, अघि भनौँ भने माइनस गर्ने, पछि भनौँ भने प्लस गर्ने हैन। अब योभन्दा अलिकता क्रिटिकलतिर जाउँ हामी है त। हजुर मित्र सिंहजी हजुर। भयो। भिडियो हेर्नु न, भिडियो। ए केही मानेपछि केही लेख्नु पर्दैन, जे छ त्यही गर्ने हो, सेम गर्ने हो मित्रजी। ल अब लेख्नुहोस्, योभन्दा अलिकता क्रिटिकलतिर जाउँ है, यो त सजिलो भयो। यस्तो त गर्न सक्नुहुन्छ नि, अघि पछि आयो भने सकिन्छ नि साथी। अघि आयो भने माइनस गर्ने, पछि आयो भने प्लस गर्ने है। ल अलिकता 10 क्लासमा हेर्नै बित्तिकै हामी पेज पल्टाउँथ्यौँ नि, त्यो प्रश्न गरौँ अब। ल लेख्नुहोस् प्रश्न नम्बर 2। राम र हाल त लेख्नै पर्यो यार। हाल राम र सीताको उमेर को योगफल 42 वर्ष छ। 6 वर्ष अघि रामको उमेर सीताको उमेरको तेब्बर थियो भने हाल राम र सीताको उमेर कति कति वर्ष होला भनेर प्रश्न आयो। इङ्ग्लिसमा लेख्नु होला। The sum of present age of Ram and Sita is 42 years. After 6 years, the age of after होइन, एकैछिन है, 6 years ago the age of Ram was triple as the age of Sita. Then find the present age of Ram and Sita. के तपाईलाई यस्तो प्रश्नको सोलुसन गर्न आउँछ? ल अब हेर्नुहोस्, सबैजना ध्यान दिनुहोस्। पहिला म हिन्ट्स दिन्छु, ल्याङ्ग्वेज लेख्न त केही छैन। हेर्नुहोस्, सबभन्दा फर्स्टमा रामको उमेर मान्देऊ एक्स वर्ष र सीताको उमेर मान्देऊ कति त वाइ वर्ष। ठिक छ, यही लेख्दै जाने हो हैन। अब के भनेको छ हेर्नुहोस् प्रश्नमा कि राम र सीताको उमेरको योगफल 42 वर्ष छ अरे। त भनेपछि राम र सीताको उमेरको योगफल 42 वर्ष छ भने that is x plus y बराबर कति आयो 42। यसलाई समीकरण हामी के मान्दियौँ 1 मान्दियौँ। ठिक छ। अब के भनेको छ 6 वर्ष पहिला, 6 वर्ष अघि, त 6 वर्ष अघि मतलब x minus 6 यता y minus पनि के त 6। 6 वर्ष अघि रामको उमेर, यो रामको उमेर सीताको उमेरको 6 गुणा थियो। त भनेपछि यो 6 चाहिँ सीताकोमा गर्नुपर्छ, रामकोमा गर्नु हुँदैन, किनभने इक्वेसनलाई बराबर गर्नु छ। त्यही भएर चाहिँ 6 चाहिँ सीताकोमा गर्नुपर्छ। जस्तो हेर्नुहोस् न, यो राम र यो सीता भन्यो है, मानव एकछिनको लागि चाहिँ रामको उमेर चाहिँ 5 वर्ष छ। त रामको उमेर थिए 3 टाइम्स पो भने यार, 3 गुणा रहेछ है। ल ल ल, ओके ओके। हेर्नुहोस् यसको मिनिङ के भयो, रामको उमेर 5 वर्ष छ भने त सीताको उमेर, यता हेर्नुहोस् त एकैछिन ध्यान दिनुहोस् त, त सीताको उमेर त 15 वर्ष हुनु पर्यो। रामको उमेर 15 वर्ष छ भने सीताको उमेर त 5 वर्ष हुनु पर्यो, किनभने रामको उमेर त सीताको उमेरको के छ त 3 गुणा छ। त यो बराबर गर्नलाई त यो 3 त रामकोमा मल्टिप्लाई गर्ने होइन नि त, यो 3 त सीताकोमा गर्ने, अनि नि यो 15 15 बराबर हुन्छ त। हो त त्यही भएर चाहिँ बराबर गर्नको लागि के गर्नुपर्छ, 3ले सीताकोमा मल्टिप्लाई गर्नुपर्छ, रामकोमा होइन है, उल्टो गर्नुपर्छ। त भनेपछि कति भयो यो एक्स माइनस 6 बराबर कति आयो थ्री वाई माइनस कति आयो 6 तिया 18 आयो। त भनेपछि कति आयो त एक्स माइनस थ्री वाई बराबर माइनस 18 प्लस कति आयो 6 आयो, अर्थात् एक्स माइनस थ्री वाई बराबर कति आयो माइनस 12 आयो। यसलाई समीकरण के त हामी 2 मान्यौँ। ठिक, अब समीकरण 1बाट समीकरण 2लाई के गरौँ घटाइदिउँ। समीकरण 1बाट समीकरण 2 के गरौँ घटाइदिउँ। त घटाउँदा के हुन्छ एक्स प्लस वाई बराबर 42 भयो अनि एक्स माइनस थ्री वाई बराबर माइनस 12 भयो। घटाउँदा साइन के हुन्छ चेन्ज हुन्छ। त यो एक्स एक्स काट्यो त फोर वाई बराबर कति भयो 4 2 6, के भयो एक्स माइनस 6 थ्री वाई माइनस ठिक छ। यो कति आयो साथी हो 4 2 6 4 1 5 आयो हो। के भयो कता मिस्टेक भयो, कता जोड घटाउ मिस्टेक गरेँ मैले, ए यहाँ मिस्टेक भयो नि साथी हो। यो टेब्बरलाई 5 गुणा बनाउनुहोस्, डेसिमलमा आउँछ, 5 गुणा बनाउनुहोस् त साथी हो, 5 टाइम्स बनाउनुहोस् त। यो ट्रिपललाई 5 टाइम्स बनाउनुहोस् त, एन्सर डेसिमलमा आउने भयो।
त्यही त, डेसिमलमा किन आयो त? यो 5 गुणा बनाउनुहोस्। ल, अब हेर्नुहोस् त, एक्स माइनस 6 बराबर कति आयो? फाइभ वाई माइनस कति आयो? 30। सो एक्स माइनस फाइभ वाई बराबर कति आयो? माइनस 30 प्लस 6। त एक्स माइनस फाइभ वाई बराबर कति आयो? माइनस 24। यसलाई समीकरण 2 मानिदिनुहोस्। अब समीकरण 1 र समीकरण 1बाट समीकरण 2 के गर्नुहोस्? घटाइदिनुहोस्। त समीकरण एक्स प्लस वाई चाहिँ बराबर 42 रहेछ, समीकरण 2 चाहिँ एक्स माइनस फाइभ वाई बराबर चाहिँ माइनस 24 रहेछ। घटाउँदा चाहिँ साइन चेन्ज हुन्छ, यो काटियो, यो सिक्स वाई बराबर कति आयो? 4 2 6, 4 2 6, वाई बराबर कति आयो? 11। सीता कति वर्ष कि? 11 वर्ष। अब वाईको मान समीकरण 1मा राखिदियो। वाईको मान समीकरण 1मा राख्दा एक्स प्लस वाई बराबर 42, एक्स प्लस 11 बराबर 42, त एक्स बराबर 42बाट 11 घटाउँदा 31 भयो। त भनेपछि अत राम कति वर्षको? राम 31 वर्षको। अनि सीता कति वर्ष कि रे? सीता 11 वर्ष कि। ल, यही हो एन्सर। लेखौँ च्याट बक्समा, क्लियर भयो कि भएन साथी? ल ठिक छ साथी हो, ल ठिक छ। त्यसो भए एउटा तपाईँहरू एउटा एज अ होमवर्क रूपमा लिनुहोस् त। भोलिबाट नयाँ च्याप्टर अब के बाँकी छ तपाईँहरूको? पर्सेन्टेज पढौँला। ल लेख्नुहोस्, रामको उमेर सीताको उमेरको 2 वर्ष। रामको उमेर सीताको उमेरको 2 वर्ष। 16 वर्ष अघि रामको उमेर सीताको उमेरको तेबर थियो, उमेरको तेबर थियो है, तेबर थियो भने हाल रामको उमेर कति वर्ष होला? अब कुन बाँकी छ? ल यो गरेर आउनु ल होमवर्कमा। अब कुन बाँकी छ? ल स्क्रिनसट लिनुहोस्। अब कुन च्याप्टर बाँकी छ? यो रेसियो प्रोपोर्सन सकेपछि अब कुन पढ्ने? कसको कसको कोर्स सकियो? ल अब डेसिमल बाँकी छ। एलसिएम एचसिएफ इन्डिसेज एभरेज आलिया अहिल्याजी तपाईँ कहाँ पढ्दै हुनुहुन्छ? यो सब्जेक्टिभ क्लास हो। टाइम एन्ड वर्क भइसकेको पार्वतीजी, भिडियो हेर्नु होला। युनिटरी मेथड पर्सेन्टेजहरू सबै भइसकेको त। के अरे एडिबिएलको, स्पेसली एडिबिएलको अरू के बाँकी छ भन्नुहोस् त? स्पेसली एडिबिएलको बाँकी पछि कुरा गर्ने। एडिबिएलको के बाँकी छ अब भन्नुहोस्? एडिबिएलको इक्जाम आएको छ। Decimal fraction average commission discount. ल भोलि चाहिँ फ्र्याक्सन एन्ड डेसिमल हुन्छ है, स्पेसल एडिबिएलको। ल भोलि फ्र्याक्सन एन्ड डेसिमल हुन्छ। ल त्यसो भए आजलाई यति गरौँ। फेरि रिपिट हुन्छ आरबिबीको, अरू बाँकीको जसको जसको इक्जाम छैन फेरि रिपिट भएको भइगर्छ। जसको इक्जाम छ अहिले पहिले एडिबिएललाई फोकस गरेर अगाडि बढाउनु पर्यो। अब पहिला फ्र्याक्सन एन्ड डेसिमल हुन्छ, त्यसपछि वेटेड एन्ड एभरेज वेट हुन्छ। हुन्छ हुन्छ ज्ञानु हुन्छ। यो फ्र्याक्सन एन्ड डेसिमल कोही पढ्नु भएको छ त सब्जेक्टिभमा? ल यो भइसकेपछि ठिक छ, ठिक छ, डिस्काउन्ट एन्ड कमिसन ठिक छ, डिस्काउन्ट एन्ड कमिसन पनि बाँकी छ। ल हुन्छ।
ल, त्यसो भए आजलाई मैले यति गरेँ है। ल, गुड नाइट सबैजनालाई।